नमस्कार दर्शकवृन्द, कोरोना भाइरसको यो पछिल्लो अपडेट लिएर हामी लाइभमा आइसकेका छौँ। यो अहिलेसम्म विश्वमा कोरोना भाइरसको आउटब्रेक 10,15,466 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 53,190 जनाको मृत्यु भएको छ। यो पछिल्लो लाइभ अपडेट हो, बिहान 8 बजेसम्मको यो लाइभ अपडेट हो। 10,15,466 जनामा कोरोना सङ्क्रमण हुँदा 53,190 जनाको मृत्यु भएको छ भने अहिले विश्वमा 2,12,229 जना डिस्चार्ज भएका छन्। कोरोना भाइरस विरुद्धको लडाइँ जितेर उहाँहरू रोगमुक्त हुनुभएको छ। यो विश्वको तथ्याङ्क हो, हामीले तपाईँहरूलाई जस्ताको तस्तै देखाएका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिले विश्वमा 7,50,047 जनाको उपचार जारी छ, जसमध्येमा 7,12,315 जनाको अवस्था मध्यम रहेको छ भने 37,696 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको अर्थ विश्वमा अझै पनि मृत्युदर बढ्ने सम्भावना तीव्र छ। अझै पनि 37,696 जनाको अवस्था क्रिटिकल देखाइएको कारण विश्वमा कुनै पनि बेला मृत्युदर बढ्न सक्ने देखिएको छ। त्यसैगरी विश्वमा अहिलेसम्म क्लोज केसको कुरा गर्दाखेरि कुल यो सङ्क्रमण विश्वमा फैलिदेखुन्टाको कुल 2,65,419 केस क्लोज भएको छ, जसमध्येमा 53,190 जनाको मृत्यु भएको छ। यो भनेको झन्डै 20% हुन आउँछ। त्यसैगरी अहिलेसम्म 2,12,229 जना डिस्चार्ज हुनुभएको छ। यो खुसीको कुरा छ, गर्वको कुरा छ। यो विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्याभन्दा डिस्चार्ज हुनेको सङ्ख्या बढेको छ, एकदमै राम्रो छ। अझै पनि विश्वमा डिस्चार्ज हुनेको सङ्ख्या बढोस्, मृत्यु हुनेको सङ्ख्या घटोस्, हामी यो कामना गर्छौँ। अहिलेसम्म नेपालको कुरा गर्दा दर्शकवृन्द तपाईँहरूलाई जानकारी गराउँ, नेपालमा अहिलेसम्म 6 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। एउटै विमानमा आएका 3 जनाको कोरोना भाइरस पुष्टि भएको छ, जसमध्येमा 19 वर्षकी एक युवतीको टेकुमा उपचार भएको छ भने बाँकी 2 जनाको उपचार बागलुङको धौलागिरी अञ्चल अस्पतालमा उपचार जारी छ। हिजो मात्र एकजना 65 वर्षीय वृद्धमा कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको थियो। तपाईँहरूलाई यो नेपालको अवस्थाबारेमा तातो के छ, ब्रेकिङ अवस्थाको बारेमा मैले जानकारी गराएँ। नेपालमा अहिलेसम्म 6 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। सरकारले अहिले पनि कोरोना भाइरस सङ्क्रमितसँगै आएका जहाजमा आएका व्यक्तिहरूको पहिचान गर्ने क्रम जारी नै छ। अझै पनि केही व्यक्तिहरूको पहिचान हुन बाँकी छ। अझै पनि पछिल्लो ताजा अपडेट अनुसार अझै पनि 18 जना यात्रुहरू नेपाल सरकारको सम्पर्क बाहिर रहेका छन्। उनीहरूको खोजी जारी रहेको सरकारले जनाएको छ। यो विश्वको अहिलेको क्लोज केसको तथ्याङ्क तपाईँहरूलाई स्क्रिनमा देखाएका छौँ र यहाँनिर तपाईँले अहिलेसम्मको केसको हेर्न सक्नुहुन्छ, यो ग्राफमा हेर्न सक्नुहुन्छ। यहाँनिर ग्राफमा अर्को पनि छ, डेथको ग्राफ पनि छ। ग्राफ ऱ्यापिडली बढेको छ, तपाईँहरूले यहाँनिर देख्नुहुन्छ। यो ऱ्यापिडली जति माथि गयो त्यति नै यहाँनिर बढेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अहिलेको ताजा अपडेट अनुसार 53,166 जनाको मृत्यु भएको छ। यो ग्राफले त्यसै देखाएको छ। तपाईँहरूले यहाँनिर जस्ताको तस्तै देख्न सक्नुहुन्छ। यो विश्वको केस हो। विश्वमा अहिलेसम्म 10,15,466 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा 53,190 जनाको ज्यान गएको छ। 2,12,229 जनाको उपचारपछि निको भएको छ। यो विश्वको तथ्याङ्क हो। अब हामी तपाईँहरूलाई विश्वमा अहिले कुन देशमा के अवस्था छ, देशको कन्ट्री वाइजको चाहिँ यहाँनिर देखाउन चाहन्छौँ। विश्वमा अहिलेको अवस्था के छ तपाईँहरूलाई जस्ताको तस्तै यो कन्ट्री वाइज देखाउने हाम्रो चाहना हो। तपाईँहरूलाई विश्वको अवस्था के छ, रियल टाइममा रियल फ्याक्ट के हो भन्ने कुरा तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। अहिलेसम्म विश्वमा सबैभन्दा पीडित अमेरिका देखिएको छ। कोरोनाको सङ्क्रमणको हिसाबले अमेरिका छ भने मानवीय क्षतिको हिसाबले इटाली सबैभन्दा अगाडि छ। इटालीलाई स्पेनले पछ्याउँदैछ। अहिलेका टप 10को कुरा गर्दा क्रमशः America, Italy, Spain, Germany, China, France, Iran, UK यसरी क्रमशः यिनीहरू चाहिँ अग्रस्थानमा रहेका छन्। सबैभन्दा बढी अहिलेसम्म अमेरिकामा रहेका छन्, जसमध्येमा 2,45,066 जनामा विश्वका कोरोना सङ्क्रमितमध्ये 2,45,066 जना अमेरिकामा फेला परेका छन् भने अहिलेसम्म अमेरिकामा 6,075 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टाको कुरा गर्दा 189 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा अमेरिकामा 5 जनाको मृत्यु भएको छ। अहिलेसम्म अमेरिकामा 10,403 जनाको डिस्चार्ज भएको छ। 2,28,588 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 5,421 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीमा तथ्याङ्क हेर्दाखेरि अहिलेसम्म इटालीमा 1,15,342 जनामा कोरोना सङ्क्रमण देखिँदा अहिलेसम्म इटालीमा मृत्युदर सङ्ख्या 13,000।
915 जनाको मृत्यु भइसकेको छ। अहिलेको यो ताजा अपडेट अनुसार तपाईँलाई यहाँनिर जानकारी गराउँ, जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। यो पछिल्लो अपडेट हो। यहाँनिर मृत्यु भएको अवस्था छ भने 18,278 जनाको डिस्चार्ज भएको यहाँनिर तथ्याङ्क देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द। यहाँनिर जस्ताको तस्तै देख्न सक्नुहुन्छ। इटालीको कुरा गरिरहेको छु मैले भने अहिलेसम्म इटालीमा 83,049 जनाको उपचार जारी छ, जसमध्येमा 4,053 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसै गरी स्पेनमा जाउँ। स्पेनको कुरा गर्दा 1,12,065 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 10,348 जनाको ज्यान गएको छ। 26,743 जना अहिले डिस्चार्ज भएका छन्। 74,974 जनाको उपचार जारी छ, जसमध्येमा 6,092 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसै गरी जर्मनीमा 64,794 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 1,107 जनाको मृत्यु भएको छ। 22,440 जना मृत्युलाई जितेर डिस्चार्ज हुनुभएको छ भने 61,247 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 3,936 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा सुरुमा कोरोना भाइरसको सङ्क्रमण देखिएको चाइना अहिले चीन अहिले छैटौँ नम्बरमा परेको छ। कोरोना भाइरसको सङ्क्रमण अहिले चीनमा कम हुँदै गएको छ। अहिलेसम्म कोरोना भाइरसको यो तथ्याङ्क तयार पार्दासम्म कोरोना भाइरसको सङ्क्रमण चीनमा 81,589 जनामा कोरोना सङ्क्रमण देखिँदा 3,318 जनाको मृत्यु भएको छ भने 76,408 जना सबैभन्दा बढी विश्वमा सबैभन्दा बढी डिस्चार्ज भएको उपचारपछि निको भएको चाइनामा छ। 76,408 जना डिस्चार्ज भएका छन् भने अहिले पनि चाइनामा 1,863 जनाको उपचार जारी छ, जसमध्येमा 429 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी फ्रान्समा 59,105 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 5,387 जनाको ज्यान गएको छ। 12,428 जना डिस्चार्ज भएका छन्। 41,290 को उपचार जारी छ। 6,379 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी इरानको कुरा गर्दा इरानमा 50,468 जनामा कोरोना देखिँदा 3,160 जनाको ज्यान गएको छ। 16,711 जनाको डिस्चार्ज भएको छ। 30,597 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 2,956 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी युकेको कुरा गरौँ। युकेमा 33,718 जनामा कोरोना देखिँदा 2,921 जनाको ज्यान गएको छ। त्यसैगरी 135 जना डिस्चार्ज भएका छन् भने 30,662 जनाको उपचार जारी छ, जसमध्येमा 161 जनाको अवस्था क्रिटिकल रहेको छ। यो युकेको केस हो। त्यसैगरी स्विजरल्यान्डमा 18,827मा कोरोना भाइरस देखिँदा 536 जनाको अहिले मृत्यु भइसकेको छ। 4,013 जनाको डिस्चार्ज भएको छ। 14,278 जना अहिले उपचाररत छन् भने 348 जनाको अवस्था क्रिटिकल रहेको छ। यो स्विजरल्यान्डको केस हो। त्यसैगरी टर्कीको कुरा गर्दा टर्कीमा 18,135 जनामा कोरोना देखिँदा 356 जनाको ज्यान गएको छ। 415 जना डिस्चार्ज भएका छन्। 17,364 को उपचार जारी छ। 1,101 जनाको अहिले अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी बेल्जियममा 15,341 जनाको कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 1,011 जनाको ज्यान गएको छ। 2,495 डिस्चार्ज भएका छन्। 11,842 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 1,144 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। हामी लाइभ अपडेटमा छौँ। पछिल्लो विश्वमा कोरोना भाइरसको सङ्क्रमणको पछिल्लो अवस्था बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि हामी लाइभमा प्रस्तुत भइसकेका छौँ। अब कुरा गरौँ नेदरल्यान्डमा। नेदरल्यान्डमा 14,697 जनामा कोरोना सङ्क्रमण देखिँदा 13,039 जनाको ज्यान गएको छ। 250 डिस्चार्ज भएका छन्। 13,108 जनाको अहिले उपचार जारी छ भने 1,053 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी क्यानाडामा 11,283मा कोरोना देखिँदा 173 जनाको ज्यान गएको छ। 1,979 जनाको अहिले उपचारपछि डिस्चार्ज भएको छ। 9,131 जनाको अहिले उपचार जारी छ। 120 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी अस्ट्रेलियामा 11,129 जनाको उपचारमा रहनुहुन्छ। उहाँहरूको अवस्था को कुरा गर्दा रोग सङ्क्रमण भएको छ, जसमध्येमा 158 जनाको अवस्था मृत्यु भएको छ भने 1,749 जना डिस्चार्ज हुनुभएको छ। 9,222 जना अहिले उपचाररत हुनुहुन्छ, जसमध्येमा 227 जनाको अवस्था निकै नै क्रिटिकल छ। साउथ कोरियामा 10,062मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 174 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टाको कुरा गर्दा नयाँ 86 जना सङ्क्रमित फेला परेका छन् भने 5 जनाको ज्यान गएको छ। 6,021 जनाको डिस्चार्ज भएको छ। 3,867 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 55 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी पोर्चुगलमा 9034 जनामा कोरोना देखिँदा 209 जनाको मृत्यु भएको छ, 68 जना डिस्चार्ज भएका छन्, 8757 जनाको उपचार जारी छ, 230 जनाको अवस्था क्रिटिकल रहेको छ। यो ब्राजिलको केस हो। त्यसैगरी इजरायलको कुरा गर्दा 6857मा कोरोना देखिँदा 36 जनाको मृत्यु भइसकेको छ, 3338 जनाको अहिले उपचारपछि डिस्चार्ज भएको छ भने 6483 जनाको अहिले उपचार जारी छ, 107 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी स्विडेनमा 5568 जनामा कोरोना देखिँदा 308 जनाको मृत्यु भएको छ, 103 जना डिस्चार्ज भएका छन्, 5157 जनाको उपचार जारी छ, 429 जनाको अवस्था क्रिटिकल रहेको छ। यो स्विडेनको केस हो। त्यसैगरी अस्ट्रेलियामा 5314 जनामा कोरोना देखिएको छ, जसमध्येमा 25 जनाले ज्यान गुमाएका छन्, 585 जनामा डिस्चार्ज भएका छन्, 4704 जनाको उपचार जारी छ, 50 जनाको अवस्था क्रिटिकल रहेको छ। नर्वेमा 5147मा कोरोना देखिँदा 50 जना मृत्यु भएको छ, 32 जना डिस्चार्ज भएका छन्, 5065को उपचार जारी छ, 96 जना अहिले क्रिटिकल अवस्थामा रहेका छन्। क्रोएसियामा 3858 जनामा कोरोना देखिन 44 जनाको मृत्यु भएको छ, 67 जना डिस्चार्ज भएका छन्, 3747 जनाको उपचार जारी छ, 72 जनाको अवस्था क्रिटिकल रहेको छ। यो क्रोएसियाको तथ्याङ्क हो। आयरल्यान्डको कुरा गर्दा 3849मा कोरोना देखिँदा 98 जनाले ज्यान गुमाएका छन्, 5 जना डिस्चार्ज भएका छन्, 3746 जना अहिले उपचाररत छन्, 109 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी रुसियामा 3548मा कोरोना देखिँदा 30 जनाको ज्यान गएको छ, 235 जना उपचारपछि डिस्चार्ज भएका छन्, 3283 जनाको उपचार जारी छ, 8 जनाको अवस्था क्रिटिकल रहेको छ। चिलीमा 3404 जनामा कोरोना देखिँदा 18 जनाको ज्यान गएको छ, 335 जना डिस्चार्ज भएका छन्, 3051 जनाको उपचार जारी छ भने 31 जनाको अवस्था क्रिटिकल रहेको छ। अब हामी डेनमार्कमा जाउँ। डेनमार्कमा अहिलेसम्म 3386 जनामा कोरोना देखिएको छ, जसमध्येमा 123 जनाको मृत्यु भएको छ, 1089 जनाको डिस्चार्ज भएको छ, 2174 जना उपचाररत छन् भने 153 जनाको अवस्था क्रिटिकल रहेको छ। इक्वेटरमा 3163मा कोरोना देखिँदा 120 जनाको ज्यान गएको छ, 65 जना डिस्चार्ज भएका छन्, 2978 जनाको उपचार जारी छ, 100 जनाको अवस्था क्रिटिकल छ। मलेसियामा 3116 जनामा कोरोना भाइरस देखिँदा 50 जनाले ज्यान गुमाए, 767 जनाको डिस्चार्ज भएको छ, 2279 जनाको उपचार जारी छ भने 105 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी पोल्यान्डमा 2946 जनामा कोरोना देखिँदा 57 जनाले ज्यान गुमाएका छन्, 56 जना डिस्चार्ज भएका छन्, 2833 जनाको उपचार जारी छ, 50 जनाको उपचार अवस्था क्रिटिकल रहेको छ। रोमानियामा 2738मा कोरोना देखिँदा 115 जनाको ज्यान गएको छ, 267 जना डिस्चार्ज भएका छन्, 2356 जनाको उपचार जारी छ, 78 जनाको अवस्था क्रिटिकल छ। फिलिपिन्समा 2633मा कोरोना देखिँदा 107 जनाको ज्यान गएको छ भने 51 जनाको डिस्चार्ज भएको छ, 2475 जना उपचाररत छन्, एकको अवस्था क्रिटिकल रहेको छ। छिमेकी राष्ट्र भारतमा अहिलेसम्म 2543 जनामा कोरोना देखिँदा 72 जनाको ज्यान गएको छ, 191 जना डिस्चार्ज भएका छन्, 2280 जनाको उपचार अहिले जारी छ। त्यसैगरी जापानमा 2495मा कोरोना देखिँदा 62 जनाले ज्यान गुमाएका छन्, 472 जनाको अवस्था डिस्चार्ज भएको छ भने 1961 जनाको अवस्था अहिले उपचाररत छ, जसमध्येमा 60 जनाको अवस्था क्रिटिकल रहेको छ। लक्जमबर्गमा 2487 जनामा कोरोना देखिँदा 30 जनाको मृत्यु भएको छ, 80 जना डिस्चार्ज भएका छन्, 2377 जनाको अहिले उपचार जारी छ, 31 जनाको अवस्था क्रिटिकल रहेको छ। पाकिस्तानमा 2421मा कोरोना देखिँदा 34 जनाले ज्यान गुमाएका छन्, 125 जना डिस्चार्ज भएका छन्, 2262 जना कोरोनाबाट सङ्क्रमित भएर उपचार जारी गरेको छ भने 9 जनाको अवस्था क्रिटिकल रहेको छ। साउदी अरेबियामा 1885मा कोरोना देखिँदा 21 जनाको ज्यान गएको छ, 328 जना डिस्चार्ज भएका छन्, 1536 जना अहिले उपचाररत छन् भने 31 जनाको अवस्था क्रिटिकल रहेको छ। यो साउदी अरेबियाको तथ्याङ्क हो। त्यसैगरी थाइल्यान्डमा 1875मा कोरोना भाइरस देखिँदा 15 जनाको मृत्यु भएको छ, 505 जनाको अहिले डिस्चार्ज भएको छ, 1355 जना अहिले उपचाररत छन् भने 23 जनाको अवस्था क्रिटिकल रहेको छ। इन्डोनेसियामा 1790मा कोरोना भाइरस देखिँदा 170 जनाले ज्यान गुमाएका छन्, 112 जनाको डिस्चार्ज भएको छ, 1508 जना अहिले उपचार रहेका छन्। यो इन्डोनेसियाको तथ्याङ्क हो। ग्रिसमा 1544मा कोरोना देखिँदा 53 जनाको ज्यान गएको छ, 61 जना डिस्चार्ज छन्, 1430 जनाको उपचार छ भने 91 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी फिनल्यान्डमा 1518मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 19 जनाले ज्यान गुमाएका छन्, 300 जना डिस्चार्ज भएका छन्। 1199 जना अहिले उपचाररत छन् भने जसमध्येमा 65 जनाको अवस्था क्रिटिकल रहेको छ। मेक्सिकोमा 1518मा कोरोना देखिँदा 50 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 132 जना नयाँ सङ्क्रमित मेक्सिकोमा थपिएका छन् भने 13 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म मेक्सिकोमा 35 जना डिस्चार्ज भएका छन्। 1425 जनाको उपचार जारी छ भने एकजनाको अवस्था क्रिटिकल रहेको छ। पानामामा 1475मा कोरोना देखिँदा 37 जना डिस्चार्ज भएका छन्। तपाईँले यहाँनिर तथ्याङ्कमा देखिरहनु भएको छ। डेनमार्कमा 3386मा कोरोना देखिँदा 123 जनाको ज्यान गएको छ। इक्वेटरमा 3163मा कोरोना देखिँदा 120 जनाको ज्यान गएको छ। मलेसियामा 3116मा कोरोना देखिँदा 50 जनाको ज्यान गएको छ। तपाईँहरूले यहाँनिर हामीले लाइभ अपडेट गरेका छौँ, जस्ताको तस्तै देखाएका छौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो विश्वको तथ्याङ्क हो, हामीले विश्वको तथ्याङ्क देखाएका छौँ। त्यसै गरी पानामामा 1475मा कोरोना देखिँदा 37 जनाको मृत्यु भएको छ। साउदी अरेबियाको अफ्रिकाको कुरा गर्दा 1462मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। पेरुमा 1414मा कोरोना देखिँदा 55 जनाले ज्यान गुमाएका छन्। डोमिनिकन रिपब्लिकमा 1380मा कोरोना देखिँदा 60 जनाले ज्यान गुमाएका छन्। आइसल्यान्डमा 1319मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 1265मा कोरोना देखिँदा 36 जनाको ज्यान गएको छ। सर्बियामा 1171मा कोरोना देखिँदा 31 जनाको ज्यान गएको छ। कोलम्बियामा 1161मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1049मा कोरोना देखिँदा 4 जनाको मृत्यु भएको छ। युएईमा 1024मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। क्रोएसियामा 1011मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। अल्जेरियामा 286मा कोरोना देखिँदा 86 जनाको ज्यान गएको छ। कतारमा 249मा कोरोना देखिँदा 3 जनाको मृत्यु भएको छ। युक्रेनमा 897मा कोरोना पुष्टि हुँदा 22 जनाको ज्यान गएको छ। स्लोभेनियामा 897मा कोरोना सङ्क्रमण देखिँदा 17 जनाले ज्यान गुमाएका छन्। न्युजिल्यान्डमा 868 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 71 जना नयाँ सङ्क्रमित फेला परेका छन्। इजिप्टमा 865मा कोरोना देखिँदा 58 जनाको ज्यान गएको छ। त्यसैगरी इस्टोनियामा 858मा कोरोना देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। हङकङमा 802 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। इराकमा 772मा कोरोना देखिँदा 54 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्समा 712 जनामा कोरोना देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। मोनाकोमा 708 जनामा 44 जनाको ज्यान गएको छ। अर्मेनियामा 663मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको तथ्याङ्क छ। लुटेनियामा 649मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। बराइनमा 643मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। हङ्गेरीमा 585मा कोरोना देखिँदा 21 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी बोस्निया एन्ड हर्गोभेनियामा 533मा कोरोना देखिँदा 16 जनाको ज्यान गएको छ। मोल्डोभामा 505मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। लेबनानमा 494मा कोरोना देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। लेटभियामा 458 जनामा कोरोना सङ्क्रमण देखिएको छ। अहिलेसम्म त्यहाँ 3 जनाको अवस्था क्रिटिकल छ भने मृत्युको दर शून्य रहेको छ। बल्गेरियामा 457मा 10 जनाले ज्यान गएका छन्। ट्युनेसियामा 455मा 14 जनाको ज्यान गएको छ। काजाखस्तानमा 435मा 3 जनाको ज्यान गएको छ। एन्डोरामा 428मा 15 जनाको ज्यान गएको छ। स्लोभाकियामा 427मा 1 जनाले ज्यान गुमाएका छन्। यो विश्वको तथ्याङ्क हामीहरूले तपाईँहरूलाई जस्ताको तस्तै यहाँनिर देखाइसकेका छौँ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कुन देशमा कति सङ्क्रमित छन् र कतिजनाको मृत्यु भएको छ। तपाईँहरूले यहाँनिर जस्ताको तस्तै देख्न सक्नुहुन्छ। यो विश्वको तथ्याङ्क हो। विश्वमा अहिलेसम्ममा कोरोना सङ्क्रमितको सङ्ख्या 10 लाख नागेको छ भने 50,000 भन्दा बढीको मृत्यु भइसकेको छ। 2 लाखभन्दा बढीले यो रोगसँगको लडाइँ जितेर अहिले डिस्चार्ज भएको सुखद खबर पनि छ। यो विश्वको तथ्याङ्क हो। नेपालमा अहिलेसम्म 6 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ। अहिलेसम्मको ताजा अपडेट अनुसार विश्वमा 10,15,466 जनामा कोरोना सङ्क्रमित हुँदा 53,190 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 523 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 24 जनाको ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 2,12,229 जना डिस्चार्ज भएका छन्। 7,50,047 जनाको अहिले उपचार जारी छ भने जसमध्येमा 37,696 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। हामीहरूले तपाईँहरूलाई जस्ताको तस्तै विश्वको तथ्याङ्क जानकारी गराएका छौँ। विश्वमा अहिले के भएको छ यसको बारेमा हामीले सत्य तथ्य जस्ताको तस्तै तपाईँहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। अहिले विश्वमा 10,15,466 जनाको अवस्था उपचाररत छ, कोरोना भाइरसको सङ्क्रमण रहेको छ, जसमध्येमा 53,190 जनाको मृत्यु भएको छ। 2,12,229 जनाको अवस्था अहिले राम्रो छ, उहाँहरू डिस्चार्ज हुनुभएको छ। खुसीको कुरा छ। अहिले विश्वमा चलेको एक्टिभ केस भनेको अहिले विश्वमा 7,50,047 जनामा कोरोना भाइरसको सङ्क्रमण छ, जसमध्येमा 7,12,351 जनाको अवस्था मध्यम रहेको छ भने 37,696 जनाको अवस्था क्रिटिकल अथवा सिरियस रहेको छ। यो विश्वको तथ्याङ्क तपाईँहरूलाई हामीले जस्ताको तस्तै गर्न जानकारी दियौँ र हामी तात्तातो पछिल्लो अपडेट लिएर फेरि पनि हामी प्रत्येक घन्टा आउने नै छौँ। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। अहिलेलाई भने म महेन्द्र केसी बिदा चाहन्छु। नमस्कार।